नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। साथमा छु म भगवती पाण्डे। सुरुमा प्रमुख समाचार। डम्पिङ साइटसँगै बसेका बस्तीमा रोगको महामारी फैलिने खतरा, सम्झौता अनुसार काम नभएको स्थानीयको गुनासो। स्थानीय तहका समस्या पहिचान गर्न प्रदेश 5 लोकसेवा आयोगद्वारा अन्तरसंवाद सुरु। आवश्यक कर्मचारी पूरा गरी समस्या समाधान गर्न सुझाव। र सिमसारको संरक्षण गर्न रूपन्देहीको कञ्चन गाउँपालिकामा ताल महोत्सवको तयारी। अब पुरा समाचार। बुटोल उपमहानगरपालिकाले वडा नम्बर 11 हात्ती सोँड स्थित तिनाउ नदी किनारमा विगत 4 वर्षदेखि अव्यवस्थित रूपमा फोहोर डम्पिङ गर्दै आएको छ। डम्पिङ साइटसँगै तिनाउ खोलाको बगर क्षेत्रमा अव्यवस्थित बस्ती पनि धमाधम बस्दै गएको छ। अहिले सो क्षेत्रमा 1200 घरधुरी रहेको दाबी स्थानीयको छ। अव्यवस्थित रूपमा फोहोर डम्पिङका कारण यसरी बसेका बस्तीमा विभिन्न रोगको महामारी फैलिन सक्ने खतरा बढ्दै गएपछि स्थानीय चिन्तित बनेका छन्। उनीहरूले स्थानीय सरकारको ध्यान नगएको गुनासो समेत गरेका छन्। यो डम्पिङले पछि बसेको बस्ती मात्र नभई सो आसपास रहेको पुराना बस्तीसम्म दुर्गन्ध फैलिएको स्थानीयको गुनासो छ। बस्ती नजिकै रहेको डम्पिङ साइट व्यवस्थित हुन नसक्दा अहिले दुर्गन्ध फैलिएको स्थानीयले गुनासो गरे।
अलिकति पुरिदिएको भए अलि भनौँ न नदेखिने तरिकाले यसले गन्दगीले गर्दा मान्छेले खानालाई पनि समस्या भइसकेको छ। अनि यसको माखाहरू सबै गएर घर घरभित्र जाने, अनि अब भनौँ न अब यहाँ सानो सानो बच्चा बच्ची चाहिँ आएर यहीँ खेल्छन्। अब यस्तो फोहोरमा अब कसरी खेल्ने बिचराहरू होइन। अलिकति यसलाई अलिक राम्रोसित पुरिदिएको भए अलिकति एउटा प्लास्टिक नदेखिने हिसाबले। अब म भन्नाले सुरुमा म सम्झौता हुँदाखेरि चाहिँ हामीले चाहिँ 1 इन्ची चाहिँ माथिबाट होइन 4 इन्ची चाहिँ पुर्छौँ हामीले भनेर सम्झौता अनुसारले हामीले दिए।
डम्पिङ साइटमा दैनिक रूपमा सयौं टन फोहोर जम्मा हुने गरेको छ। उपमहानगरपालिकाले फोहोर अहिले यस स्थानमा सङ्कलन गर्दै आएको हो, तर व्यवस्थित रूपमा डम्पिङ साइट सञ्चालन नहुँदा बस्ती वरपर दुर्गन्ध फैलिएको छ। उपमहानगरपालिकाले फोहोरबाट आउने दुर्गन्ध नरोक्दासम्म यस स्थानमा फोहोर फाल्न नदिने स्थानीयले चेतावनी दिएका छन्। उपमहानगरपालिकाले हात्तीसुँडमा फोहोर सङ्कलन गर्ने भएपछि स्थानीयसँग दुर्गन्ध नफैलिने र बस्तीको विकास गर्ने सम्झौता गरेको थियो। सम्झौता अनुसार 1 फुट फोहोर जम्मा भएपछि 4 इन्च माटोले पुर्दै लैजानुपर्ने हुन्छ, तर स्थानीयसँगै गरेको सम्झौता उपमहानगरपालिका आफैले पालना गरेको छैन।
वटा ठेला छ होइन। अब यो नगरपालिकाका आफ्नै गाडीहरू छन्, अब यो विभिन्न टोलहरूका आफ्नै गाडी छन्। यो बुटोल उपमहानगरपालिकाका जति पनि फोहोर फाल्ने ठाउँहरू जम्मा भएका, कलेक्सन भएकाहरू यहाँ लिएर फालिन्छ। अनि अस्तव्यस्त नगरपालिकाले हामीलाई वास्तै गरेको छैन। सबभन्दा ठुलो समस्या त यहाँ बिमारीको समस्या छ। फोहोर फालिसकेपछि गिट्टी हाल्ने जो हाम्रो 4 इन्ची गिट्टी हाल्ने सहमति भएको, त्यो अनुसार काम भएको छैन। अब विकट क्षेत्र जस्तो भएको छ। यहाँका जनताहरूलाई अब एक त सामाजिक चेतना पनि कम भएको छ, नगरपालिकाले त्यसैको हिसाबले दबाएको छ। अब हामी गर्न खोज्यौँ भने हामीलाई यो बा त्यो बहानाले रोक्ने कार्यक्रम गरेको छ।
दुर्गन्ध फैलिएर हैजाको महामारी आउन सक्ने भन्दै उपमहानगरपालिकालाई पटक पटक जानकारी गराउँदै आए पनि सम्बोधन हुन नसकेको गुनासो गरेका छन्। उपमहानगरपालिकाले भने अबको नगरसभाबाट व्यवस्थित फोहोर मैला प्रशोधनको लागि जग्गा सिफारिस गरिने बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटोल कार्यालयले रूपन्देहीको सैनामैना सब डिभिजन वन कार्यालय प्रमुखलाई घुससहित पक्राउ गरेको छ। सेवाग्राहीसँग काठ उपलब्ध गराउन सिफारिसको लागि 5000 घुस लिएको अवस्थामा कार्यालय प्रमुख पुष्पराज श्रेष्ठलाई रङ्गेहात पक्राउ गरिएको अख्तियार बुटोल कार्यालयका प्रवक्ता सुरेश भूषालले जानकारी दिनुभयो। श्रेष्ठलाई बुटोल उपमहानगरपालिका 12 नयाँ गाउँ चोकबाट नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। प्रदेश 5 लोकसेवा आयोगले स्थानीय तहका जनप्रतिनिधि तथा कर्मचारीका समस्याहरू पहिचानको लागि जिल्ला जिल्लामा अन्तर्क्रिया सुरु गरेको छ। सेवा प्रवाहलाई गुणस्तरीय बनाउन यस्तो अभियानलाई तीव्रता दिएको आयोगले जनाएको छ। कपिलवस्तुका जनप्रतिनिधि तथा कर्मचारीसँग अन्तर्क्रिया गर्दै आयोगका अध्यक्ष दिलाराम भट्टराईले सबैको सुझावको आधारमा आयोगको काम अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले प्रदेशका 12वटै जिल्लामा कर्मचारीको अभाव रहेको भन्दै भयरहित तवरबाट कर्मचारी छनौट गर्ने विश्वास दिलाउनुभयो। कार्यक्रममा स्थानीय तहका कर्मचारीहरूले पाठ्यक्रमको भाषा परिवर्तन गर्नुपर्ने, विषय विज्ञहरू प्रदेश बाहिरबाट ल्याउनुपर्ने, दरबन्दी मिलाउँदा स्थानीय तहसँग सहकार्य गर्नुपर्ने लगायतका सुझाव दिएका थिए। शिवराज नगरपालिकाका प्रमुख नेत्रराज अधिकारीले आवश्यक कर्मचारी नहुँदा स्थानीय तहमा समस्या हुँदै आएको बताउनुभयो। शुद्धोधन गाउँपालिकाका अध्यक्ष निसार अहमद खाँले कर्मचारी ल्याउन राजनीतिक पहुँच लगाउनु परेको गुनासो गर्नुभयो। प्रदेश लोकसेवा आयोगका सचिव सूर्यप्रसाद भूषालले विभिन्न समयमा सेवाग्राहीको सन्तुष्टि सर्वेक्षण गर्दा सेवा प्रवाहमा सहज हुने बताउनुभयो। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। डम्पिङ साइटसँगै बसेका बस्तीमा रोगको महामारी फैलिने खतरा, सम्झौता अनुसार काम नभएको स्थानीयको गुनासो। स्थानीय तहका समस्या पहिचान गर्न प्रदेश 5 लोकसेवा आयोगद्वारा अन्तर्संवाद सुरु, आवश्यक कर्मचारी पूरा गरी समस्या समाधान गर्न सुझाव। र सिमसारको संरक्षण गर्न रूपन्देहीको कञ्चन गाउँपालिकामा ताल महोत्सवको तयारी। अब बाँकी समाचार। देशभर उद्योग तथा व्यापार व्यवसाय प्रवर्धनको लागि मेला महोत्सव चलिरहँदा रूपन्देहीमा भने सिमसार क्षेत्रको संरक्षण र पर्यटनको प्रवर्धनको लागि महोत्सव हुँदैछ। सिमसारको संरक्षण, उद्यमशीलता र पर्यटनको प्रवर्धन भन्ने नारासहित रूपन्देहीको कञ्चन गाउँपालिकामा ताल महोत्सव गर्न लागि हो। एक रिपोर्ट। पर्यटनको प्रवर्धन भन्ने नारासहित रूपन्देहीको कञ्चन गाउँपालिका वडा नम्बर 1 मा 11औं कञ्चन गजेडी दानापुर ताल महोत्सव हुने भएको छ। आन्तरिक तथा बाह्य पर्यटक भित्राउन प्रदेश सरकार, कञ्चन गाउँपालिका र विभिन्न व्यावसायिक सङ्घ संस्थाको सहयोगमा समयमै सामुदायिक वन उपभोक्ता समूहले महोत्सवको आयोजना गरेको हो। माघ 15 गतेदेखि 26 गतेसम्म सञ्चालन हुने महोत्सव प्रदेश नम्बर 5 कै नमुना पर्यटकीय स्थल दानापुर तालको विकास र प्रचार प्रसार गर्ने उद्देश्यले आयोजना गरिएको आयोजक समयमै सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष मिन बहादुर थापाले बताउनुभयो।
मेला महोत्सव त धेरै ठाउँ धेरै थरी जहाँ पनि लगाएका छन्। हाम्रो छुट्टै विशेषता छ, किनकि सिमसारको संरक्षण, उद्यमशीलता र पर्यटनको प्रवर्धनको उद्देश्यले हामीले ताल महोत्सव लगाउन गइरहेका छौँ। हामीले यो पर्यटन क्षेत्र यो रूपन्देहीकै नमुना नभई यो प्रदेश 5 नम्बरकै नमुना गजडी दानापुर ताललाई हामीले अहिले गुरुजना योजना अनुसार अगाडि बढेका छौँ र 60 मिटर फिट अल्गो भ्यू टावर लगायत यो क्षेत्रमा एउटा मेडिटेसन घर र हाम्रो यो वाटर पार्क जस्तै यो क्षेत्रमा यो मधेस भएर पनि एउटा चुरेको सम्भावना बोकेको ठाउँ होमस्टेको अति आवश्यक परेको छ। त्यो होमस्टेको डिजाइनहरू पनि हामीले यो गुरु योजनामा राखेका छौँ। अन्त्यमा म महोत्सवको सन्दर्भमा त के भन्न चाहन्छु भने यस नजिक क्षेत्रमा रहेका सम्पूर्ण अभिभावक, बुद्धिजीवी, मान्यजनहरू र विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू, अध्यक्ष लगायत सम्पूर्ण हाम्रो यो महोत्सवमा आउनको लागि हार्दिक निमन्त्रणा गर्दछु। यो 2020 भिजिट नेपाल 2020 नेपाल भनेर यो पर्यटनको लक्ष्य बोकेको यो हाम्रो कञ्चन गजडी दानापुर ताललाई एकचोटि यो महोत्सव कस्तो छ भन्ने पनि जानकारी गराउँदै हेर्नको लागि आह्वान गर्न चाहन्छु।
वन, वन्यजन्तु, सिमसार तथा पर्यटनको विकास र प्रचार प्रसारको लागि आयोजना गर्न लागि महोत्सवबाट कञ्चन गाउँपालिकाले मात्र होइन, रूपन्देही र यस प्रदेशले समेत लाभ हासिल गर्न सक्ने अपेक्षा गरिएको छ। गाउँपालिकाले तालको विकास र सुन्दरता थप्दै पर्यटकहरूको आकर्षण बढाउन गुरु योजना बनाउन थालेको गाउँपालिका अध्यक्ष गोकर्ण छेत्रीले बताउनुभयो। यस प्रदेशमा अत्यधिक पर्यटक आउने लुम्बिनी नजिकै रहेकोले त्यहाँ आउने पर्यटकहरूलाई तालको अवलोकन गराउने योजनामा गाउँपालिका रहेको अध्यक्ष छेत्रीले जानकारी दिनुभयो।
यो महोत्सवबाट अहिले नेपालको भ्रमण वर्ष 2020 पनि रहेको यो अवसरमा हामीले यो महत्त्वपूर्ण ठाउँ जुन कञ्चन गाउँपालिकाको, अब यसलाई हामी आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू बढीभन्दा बढी भित्र्याउने अपेक्षासहित हामीले खास गरी यो महोत्सव लगाउन लागिराखेको पनि हो। र यो ठाउँलाई हामीले राष्ट्रिय स्तरमा चिनाउनको लागि, अन्तर्राष्ट्रिय स्तरमै पनि यसको पहिचान गराउनको लागि पनि हामीले खास गरी यो महोत्सवबाट सजिलो हुनेछ, हामीले यसलाई पुरा गर्न सक्नेछौँ। यी अपेक्षाका साथ हामीले यो महोत्सव लगाउन लागिरहेको। खास गरेर यसलाई पर्यटनको विकास गर्नको लागि हामीले त्यो एउटा बुद्धको मूर्ति बिचमा हामीले एउटा बुद्धको मूर्ति राख्ने त अहिले हामीले योजना गरिसकेका छौँ, गाउँपालिकाले एउटा राख्ने घोषणा पनि गरिसकेका छौँ। र त्यहाँ वाइफाई, फ्री वाइफाई जोन अहिले तुरुन्तै यो मेला अगाडि नै त्यहाँ राख्नुपर्छ कि भन्ने कुराहरू रहेको छ त्यो गाउँपालिकाबाट। र अर्को त्यहाँ अबका दिनहरूमा विभिन्न स्ट्याचुहरू निर्माण गरेर पर्यटकहरूलाई, अब आउने त्यहाँका आन्तरिक बाह्य पर्यटकहरूलाई सेल्फी जोनको निर्माण गर्ने कुराहरूमा पनि हामी सोच बनाएका छौँ, लागिरहेका छौँ।
ताल महोत्सवमा डुङ्गा सैर, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वस्तुको प्रदर्शनी, स्थानीय वस्तु तथा सेवाको प्रदर्शन, काष्ठकला प्रदर्शनी, आकर्षक सेल्फी जोन, राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति, बाल उद्यान, अन्तर्विद्यालय नृत्य प्रतियोगिता, कृषि व्यापार मेला, कञ्चन डान्सिङ आइडल लगायतका विविध मनोरञ्जनात्मक कार्यक्रम आयोजना गरिएका छन्। महोत्सवमा खानाका परिकार सहित तालमा डुङ्गा सञ्चालनको व्यवस्थापन गरिने महोत्सव सञ्चालक श्रीराम तिमिल्सिनाले जानकारी दिनुभयो।
तालमा पाइने माछाका परिकार सहित खाना पकाउने र खाना खाने प्रतिस्पर्धाको कार्यक्रम समेत राखिएको छ भने कृषिको उर्वर भूमिको रूपमा रहेको कञ्चन क्षेत्र विकासमा महोत्सवले सहयोग गर्ने अपेक्षा गरिएको छ। महोत्सवको सफलता गाउँपालिकाको प्रतिष्ठासँग जोडिएकोले सफल बनाउन गाउँपालिका सक्रिय रहेको गाउँपालिका उपाध्यक्ष गंगा त्रामुले बताउनुभयो।
यो कञ्चन गजडी दानापुर ताल चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा रहेको छ र यो कञ्चनको मात्र नभएर यो जिल्लाकै एउटा मुटुमा रहेको यो ताल यसरी लिएका छौँ। र अहिले यो महोत्सव लागिरहँदा चाहिँ साँच्चीकै गौरवान ठानेको छ र म पनि यही वडामै बसोबास गर्ने व्यक्ति पनि म हो। त्यस कारणले गर्दा अब यहाँ साँच्चीकै सुरु सुरुमा त 4-5 दिनको मेलाहरू महोत्सव लाग्ने त गर्थ्यो, अहिले चाहिँ अलि भव्य रूपमा अलि ठुलो कार्यक्रम गर्दा चाहिँ सबै जनताहरू त्यहाँका सम्पूर्ण त्यहाँ सबै वासीहरू चाहिँ खुसी हुनुहुन्छ। यो साँच्चीकै हामीले चाहिँ यो दानापुर ताललाई पर्यटकीय रूपमा को निमित्त चिनाउनको निमित्तै यो पहिलो चाहिँ यो अपेक्षा हो होइन दानापुर ताल। अनि यहाँ अहिले आन्तरिक पर्यटकहरू त आइराख्ने गर्नुभएको छ र हामीले बाह्य पर्यटकहरूलाई नै भित्राउन सक्ने सम्भावना चाहिँ हुन्छ भन्ने कुरा चाहिँ रहेको छ। र त्यसको सँगसँगै हाम्रो यो वरिपरि जुन हाम्रो यो कञ्चनभित्र हाम्रो छिमेकी नगरपालिकाहरूमा पनि उत्पादन भएका चिजहरू चाहिँ बिक्री वितरण गर्ने अथवा त्यो उहाँहरूको चिनारी पहिचानहरू हुने खालका कुराहरू पनि हुन्छ भन्ने कुरा चाहिँ भएको छ।
मेलामा सामाजिक अभियन्ता महावीर पुन, सफल व्यवसायी कर्ण शाक्य र खेलाडीको समेत सहभागिता रहने महोत्सवबाट संकलित रकम सामाजिक क्षेत्रमा लगानी गरिने आयोजकले जनाएको छ। आकर्षक तालको अवलोकन डुङ्गा सैरसँगै वनभोजको लागि समेत दानापुर तालमा आउनेहरूको संख्या बढ्न थालेको अवस्थामा यो महोत्सवले प्रचार प्रसार र प्रवर्धनमा सहयोग पुग्ने विश्वास गर्न सकिन्छ। लुम्बिनी टेलिभिजनको लागि नगेन्द्र कार्कीको सहयोगमा दिनेश पाण्डेको रिपोर्ट। प्रदेश 5 सरकार स्थापनासँगै प्रदेशको नाम र स्थायी राजधानी सिफारिसको लागि विशेष समिति गठन गरिएको थियो। 2075 साल साउनमा गठन गरिएको उक्त समितिलाई 3 महिनाभित्र राजधानीको नाम र स्थान सिफारिस गर्न समय सीमा तोकिएको थियो। तर समिति गठन गरिएको 1.5 वर्ष बितिसक्दा पनि राजधानीको विषय टुङ्गो लाग्न सकेको छैन। प्रदेशको नाम लुम्बिनी राख्न समितिले सिफारिस गरे पनि स्थानको विषयमा भने सहमति जुट्न नसक्दा 3 स्थानलाई सिफारिस गरिएको छ। हामीले प्रदेश 5 को स्थायी राजधानी कहाँ तोकिनु पर्ला र किन भने केही सर्वसाधारणलाई सोधेका छौँ। प्रस्तुत छ नागरिक आवाजमा उहाँहरूको भनाइ जस्ताको तस्तै।
भन्दा प्रदेश नम्बर 5 को लागि सबभन्दा उपयुक्त ठाउँ बुटोल ठहर गरेरै पहिले नै स्वीकृति भएको अवस्था हो। अस्थायी रूपमा भएको हुनाले स्थायी रूपमा पनि हुनुपर्ने हामीले धेरैको माग पनि छ र जायज पनि यही छ। किनभने अहिले लगेर अन्त लगेर फेरि व्यवस्थापन गर्न फेरि चाहिँ घरहरू खोज्न बडा गाह्रो छ। यहाँ सबै कुराको राम्रो व्यवस्थापन भएको हुनाले सबै मन्त्रालय सबै ठिक ठिक ठाउँमा बसिसकेको अवस्था, आयोगहरू बसेको अवस्था, यी सबैले गर्दाखेरि बुटोल नै राम्रो छ र लुम्बिनीको नजिक, एयरपोर्टको नजिक सबै कुरा भएको हुनाले राजधानीलाई सुहाउँदो खालको बुटोल देखिएको छ। यही नै हो मेरो भनाइ।
वस्तु जिल्लामा हुनुपर्छ र उताकालाई पनि पाइ पर्ने, यताकालाई नि केही सहज। अब हामीले यतै खोजेर पनि हुन्न, उहाँहरूले उतै महेन्द्रनगरतिर खोजेर पनि हुन्न। एउटा केही सेन्टर मिडियम ऊ पारेर कपिलवस्तु जिल्लाभरिमा ठिकै हुन्छ जस्तो लाग्छ।
लाई विचार गर्दाखेरि रूपन्देही जिल्लामा राख्ने भन्ने कुरो धेरै पक्षबाट आइराखेको छ। हाम्रो माओवादीबाट, एमालेबाट, नेपाली काङ्ग्रेसबाट पनि रूपन्देही जिल्लालाई उपयुक्त हुन्छ भनेर भनिराख्नु भएको छ। तर म त्यो पक्षमा के छैन भनेदेखि चाहिँ यो नेपाल सबैको हो। यो चाहिँ प्रदेशको राजधानी तपाईँको चाहिँ भालुबाङदेखि लमैसम्मको दूरीमा हाइवेको एरियामा जहाँसुकै राख्दा पनि हुन्छ, त्यहाँको विकास हुन्छ, त्यहाँ थारूको बस्तीहरू छ, तिनीहरूमा मान्छेहरूको विकास हुन्छ, तिनीहरूको राज्यसित पहुँच हुन्छ, सम्पर्क हुन्छ, यो मुलुक हाम्रो हो भन्ने भावना हुन्छ। के अरे राजमार्गसित सिधै सम्पर्क भएको हुनाले चाहिँ त्यो प्रदेशमा राजधानीमा जान पनि सबैलाई सजिलो हुन्छ।
बुटवलमा त के छ भनेदेखि यो बुटवलमा आफै पनि एउटा सुन्दर नगरी हो। जस्तै भन्सारबाट, मूल भन्सारबाट सम्पर्क छ, लुम्बिनीबाट चाहिँ यो ओतप्रोत भएको छ। अनि त्यसपछि यो बुटवल आफैमा पनि एउटा चाहिँ प्राकृतिक सौन्दर्यले भरिएको ठाउँ हो यो।
प्रदेशको राजधानी मेरा सोचाइमा जहाँ सेन्टर पर्छ तर हाइवेको सुविधा भएको ठाउँमा, दुर्गम क्षेत्रमा जानु हुँदैन। दुर्गमका क्षेत्रकालाई मान्छेलाई बाटोहरू सरकारले बनाओस्। हाइवेको सुविधा भएको ठाउँमा मेरो ख्यालमा कुर्सीदेखि सालझन्डीको भित्रमा राख्न सक्छ सरकारले भन्ने सुविधा हुन्छ जस्तो मलाई लाग्छ।
तिलोत्तमामा लगानी समृद्धिको सुनौलो बिहानी भन्ने नारासहित रूपन्देहीको तिलोत्तमा नगरपालिकाको मणिग्राममा माघ 10 गतेदेखि दोस्रो राष्ट्रिय औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव सुरु हुँदैछ। स्वदेशी र विदेशी गरी 300 स्टल सहभागी हुने महोत्सवको तयारी अन्तिम चरणमा पुगेको आयोजक संस्था तिलोत्तमा उद्योग वाणिज्य सङ्घले बुधबार मेला स्थलमा पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। माघ 21 गतेसम्म सञ्चालन हुने महोत्सवमा 5 लाख दर्शकलाई अवलोकन गराउने र 15 करोड रुपैयाँको आर्थिक कारोबार गर्ने लक्ष्य रहेको सङ्घका अध्यक्ष गुणानिधि भण्डारीले जानकारी दिनुभयो। कृषि, व्यापार र पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित आयोजना गरिएको मेलामा लुम्बिनी भ्रमण वर्ष र नेपाल भ्रमण वर्षलाई सहयोग गर्ने गरी प्रदेश 5 भित्र रहेका धार्मिक, पर्यटकीय र ऐतिहासिक स्थलहरूको फोटो र वृत्तचित्र प्रदर्शन गरिने अध्यक्ष भण्डारीले बताउनुभयो। सामाजिक उत्तरदायित्व अन्तर्गत महोत्सवमा धुर्मुस सुन्तली फाउन्डेसनद्वारा चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि आर्थिक सहयोग सङ्कलन गरिने उहाँले जानकारी दिनुभयो। महोत्सवमा तिलोत्तमामा पहिलो पटक नेपाली व्यवसायकै बाल उद्यान राखेर नेपाली मुद्रा विदेश जान रोकिएको भण्डारीले जानकारी दिनुभयो। महोत्सवमा विद्यालय स्तरीय लोक नृत्य प्रतियोगिता, प्रदेश स्तरीय लोक गायन प्रतियोगिता, लोक तारा तिलोत्तमा डान्स आइडल, जोडी नृत्य प्रतियोगिता, बाल बच्चा सहित आउने महिलाको लागि छुट्टै स्तनपान स्थल र रत्यौली नृत्य महोत्सवका आकर्षणका रूपमा रहने सङ्घका महासचिव कमल कँडेलले जानकारी दिनुभयो। खेल क्षेत्रको विकासको लागि महोत्सवभित्र जिल्ला स्तरीय फुटसल प्रतियोगिता सञ्चालन गरिने कँडेलले बताउनुभयो। मेलामा कृषि, पर्यटन र ऐतिहासिक क्षेत्रका प्रवर्धन र यस क्षेत्रमा लगानी भित्र्याउन गोष्ठी र अन्तर्क्रिया गरिने सङ्घका उपाध्यक्ष ज्ञानेन्द्र कार्कीले जानकारी दिनुभयो। समाचार अझै पनि बाँकी नै छन्, फेरि पनि बेला भएको छ छोटो विश्रामको। पुनः स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचारभन्दा पहिले प्रमुख समाचार एकपटक फेरि पनि। डम्पिङ साइटसँगै बसेका बस्तीमा रोगको महामारी फैलिने खतरा, सम्झौता अनुसार काम नभएको स्थानीयको गुनासो। स्थानीय सतहका समस्या पहिचान गर्न प्रदेश 5 लोकसेवा आयोगद्वारा अन्तर्संवाद सुरु, आवश्यक कर्मचारी पूरा गरी समस्या समाधान गर्न सुझाव। र सिमसारको संरक्षण गर्न रूपन्देहीको कञ्चन गाउँपालिकामा ताल महोत्सवको तयारी। पश्चिम नवलपरासीको सुनवल नगरपालिकामा औद्योगिक ग्राम बन्ने भएको छ। नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गर्ने नीति अनुरूप पहिलो चरणमा 32 स्थानीय तहलाई रकम उपलब्ध गराएको छ।
जसमा पश्चिम नवलपरासीको सुनवल नगरपालिका पनि परेको छ। सुनवल नगरपालिका 4 को 4 घरेमा औद्योगिक ग्राम बन्ने नगरपालिकाका प्रमुख भीमबहादुर थापाले बताउनुभयो। ग्राम स्थापनाको लागि सुनवल नगरपालिका सहित 32वटा स्थानीय तहले 92 लाख रुपैयाँको दरले अनुदान रकम प्रदान गरेका छन्। घरेलु तथा साना उद्योग कार्यालय नवलपरासी पश्चिमले डिपिआरको प्रक्रिया सुरु भइसकेकाले 2 महिनाभित्र प्रतिवेदन आइसक्ने प्रमुख थापाले उल्लेख गर्नुभयो। करिब 12 बिघाको क्षेत्रफलमा रहने औद्योगिक ग्राममा स्थानीयहरूलाई घरेलु तथा साना उद्योगको लगानीमा आकर्षित गरी उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्ने नगर प्रमुख थापाले जानकारी दिनुभयो। रूपन्देहीको समयमाई सामुदायिक वन उपभोक्ता समूहको आयोजनामा माघ 15 गतेदेखि सञ्चालन हुने 11औं कञ्चन गजेडी दानापुर ताल महोत्सव 2076मा प्रथम कञ्चन गायन प्रतियोगिता 2076 हुने भएको छ। कार्यक्रम संयोजक रवि राणाका अनुसार विगतका वर्षहरूमा नृत्य प्रतियोगिता सञ्चालन भएको यस वर्ष फरक प्रतिभाको खोजी गर्न र स्थानीय स्तरमा दर्शकहरूको सहभागिता बढाउने उद्देश्य राखिएको छ। मेला मूल आयोजक समितिका संयोजक तथा समयमाई सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष मिनबहादुर थापाले स्थानीय प्रतिभालाई प्रोत्साहन गर्नको लागि यस खालको कार्यक्रम तय गरिएको जानकारी दिनुभयो। गायन प्रतियोगिताको पहिलो चरणको अडिसन माघ 14 गते हुने र उत्कृष्ट 10 प्रतियोगीले महोत्सवमा प्रतिस्पर्धा गर्न पाउने संयोजक राणाले बताउनुभयो। मेला कञ्चन 1 गजेडी दानापुर ताल रूपन्देहीमा माघ 26 गतेसम्म सञ्चालन हुनेछ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकामा प्रथम सडक खाना महोत्सवको आयोजना गरिएको छ। सडकमा खाउँ सडकमै रमाउँ भन्ने मूल नाराका साथ महोत्सव आयोजना गरिएको हो। महोत्सव बर्दघाटको टिसिएन चोकदेखि गोपीगञ्ज जाने मूल सडकमा सञ्चालन हुनेछ। होटल एवं रेस्टुरेन्ट व्यवसायी सङ्घ र जिल्ला मदिरा व्यवसायी सङ्घको संयुक्त आयोजनामा महोत्सव हुन लागेको हो। महोत्सव फागुन 1 देखि 3 गतेसम्म सञ्चालन हुनेछ। जिल्लामा रहेका धार्मिक एवं पर्यटकीय स्थलको बारेमा प्रचार प्रसार गर्न र नेपाल सरकारले लिएको नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन महोत्सव आयोजना गरिएको होटल एवं रेस्टुरेन्ट व्यवसाय सङ्घका जिल्ला अध्यक्ष नवराज अधिकारीले जानकारी दिनुभयो। जिल्लामै पहिलो पटक यस्तो महोत्सवको आयोजना गरिएको उहाँले बताउनुभयो। पर्यटन प्रवर्धनको लागि जिल्लामा रहेका पर्यटन र धार्मिक स्थलहरूको फोटो प्रदर्शनी समेत महोत्सवमा रहनेछन्। महोत्सव अवधिभर त्यस क्षेत्रमा सवारी आगमन बन्द हुनेछ। महोत्सवमा विभिन्न जात जातिका परम्परागत खानाका परिकार, स्थानीय स्तरमा उत्पादित वस्तुको प्रदर्शनी रहनेछ। वस्तु एवं सेवा व्यापारको विस्तार गर्दै रोजगारी, राजस्व र उद्यमशीलताको विकास गर्न पनि महोत्सवको आयोजना गरिएको आयोजकले जनाएको छ। महोत्सवमा 100 बढी स्थलहरू रहनेछन् भने दिउँसो 3 बजेदेखि 8 बजेसम्म सञ्चालन हुने महोत्सवमा 1 लाख बढीले अवलोकन गर्ने लक्ष्य लिएको छ। यिनै समाचारको साथमा हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। डम्पिङ साइटसँगै बसेका बस्तीमा रोगको महामारी फैलिने खतरा, सम्झौता अनुसार काम नभएको स्थानीयको गुनासो। स्थानीय तहका समस्या पहिचान गर्न प्रदेश 5 लोकसेवा आयोगद्वारा अन्तरसंवाद सुरु, आवश्यक कर्मचारी पूरा गरी समस्या समाधान गर्न सुझाव। र सिमसारको संरक्षण गर्न रूपन्देहीको कञ्चन गाउँपालिकामा ताल महोत्सवको तयारी। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। नमस्ते।